साथीहरू, आज कुरा गरौँ नेपालको संबिधान 2072 को। जति बेला यो संबिधान जारी हुँदै थियो त्यति बेला यो संबिधान संसारको सबैभन्दा राम्रो संबिधान हो, यो संबिधान संसारको सबैभन्दा अग्रगामी संबिधान हो, यो संबिधान संसारको सबैभन्दा बढी क्रान्तिकारी संबिधान हो, यो संविधानमा संसारको सबैभन्दा बढी लोकतन्त्र र मौलिक हकहरू छन्, यो संबिधान देश र जनताको हितमा छ भनेर झ्याली पिटिएको थियो। तर आज आएर हेर्दाखेरि यो संविधानमा त्यस्तो केही पनि रहेनछ। यो संविधानमा त मात्रै नेपाली जनताहरूलाई लोकतन्त्र र गणतन्त्रको ललिपप देखाएर तिनीहरूलाई लोकतन्त्रमा तिमीहरूले जे पनि बोल्न पाउँछौ, जे पनि गर्न पाउँछौ भन्ने भ्रम फैलाएर बेकुफ बनाएर नेताहरूले आफ्नो स्वार्थ र आफ्नो हितको लागि मात्रै सोचेर आफूहरूले लुटे पनि, भ्रष्टाचार गरे पनि कसैले केही गर्न नसक्ने गरी, कसैले कारवाही गर्न नसक्ने गरी कानुनी छिद्र बनाएर यो संविधानको निर्माण गरिएको रहेछ। साथीहरू, नपताए तपाईँहरूले नेपालको संबिधान 2072 को धारा 87 हेर्नुहोला। त्यहाँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको सदस्यहरूको योग्यताको कुरा उल्लेख गरिएको छ र त्यहाँ भनिएको छ सबैभन्दा पहिला प्रतिनिधि सभाको सदस्य बन्नको लागि योग्यता नेपालको नागरिक हुनुपर्छ भनिएको छ र त्यसपछि उमेरको हदबन्दी भनिएको छ 25 वर्ष प्रतिनिधि सभाको लागि र 35 वर्ष राष्ट्रिय सभाको लागि भनिएको छ। तर कति बुढो भइसकेपछि नपाइने भनेर चाहिँ त्यताको हदबन्दी चाहिँ तोकिएको छैन। यदि त्यस्तो तोकियो भने त यी नेताहरू सबै आउट हुन्छन्। त्यसकारण त्यस्तो हदबन्दी तोकिएको छैन। हेर्नुहोस् कति बाठा रहेछन्। र त्यति मात्रै होइन, त्यहाँनिर शैक्षिक योग्यता कति हुनुपर्छ भनेर पनि भनिएको छैन। यदि शैक्षिक योग्यता तोकियो भने यी बुढा नेताहरू सबै आउट हुन्छन्। त्यसकारण आफूलाई जे जे मिल्छ त्यही त्यही तरिकाले यिनीहरूले संविधानका धाराहरूमा उल्लेख गरेका छन्। हेर्नुहोस् त, अब एउटा 75 वर्ष काटेको बुढो, आफ्नै रियाल धान्न नसक्ने, राम्रोसँग बोल्न उठ्न बस्न नसक्ने व्यक्तिले कसरी देश सञ्चालन गर्न सक्छ, कसरी देशको विकास गर्न सक्छ? त्यसै गरी पढ्दै नपढेको व्यक्तिले उसँग के भिजन हुन्छ, उसँग के एजेन्डा हुन्छ र उसले कसरी देश विकास गर्न सक्छ, उसले कसरी परराष्ट्र नीतिलाई अँगाल्न सक्छ, कसरी विदेशसँग सम्बन्ध राम्रो बनाउन सक्छ? साथीहरू हेर्नुहोस् त कसरी हामी नेपाली जनताहरूलाई बेकुफ बनाएका रहेछौँ। त्यति मात्रै होइन साथीहरू, हेर्नुहोस्, प्रधानमन्त्री होस् अथवा अन्य विभागीय मन्त्रीले ठुलै भ्रष्टाचार गर्यो, घोटाला गर्यो अथवा अनियमितता गर्यो भने त्यसको छानबिन गरेर अनुसन्धान गर्ने काम अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तहरू सबै राजनीतिबाट भर्ती भएर आउँछन् भने तिनीहरूले ती शासकको विरुद्धमा कुनै मुद्दा दर्ता गराउन सक्छन्? यदि मुद्दा दर्ता गराइहाले भने पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीश प्रधानमन्त्रीकै सिफारिसमा बनेको हुन्छ भने उसले कसरी चाहिँ प्रधानमन्त्रीको अथवा अन्य मन्त्रीको विरुद्धमा गएर मुद्दा फैसला गर्न सक्छ अनि कसरी भ्रष्टाचारलाई कारवाही गर्न सकिन्छ? यो व्यवस्था त यिनीहरूले पहिल्यै सोचेर संबिधान निर्माण गर्दाखेरि नै बनाएका छन् साथीहरू। यदि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखहरू स्वतन्त्र हुने हो भने, यदि तिनीहरू कुनै परीक्षा दिएर अथवा योग्यताको आधारमा आउने हो भने यिनीहरूले तिनीहरूलाई यसरी परिचालन गर्नै सक्दैनन् नि। त्यसकारण पहिला नै राजनीतिक दलले भर्ती गर्ने व्यवस्था यिनीहरूले मिलाइसकेका छन् साथीहरू। त्यति मात्रै होइन साथीहरू, नेपालको संबिधान 2072 को धारा 18 ले समानताको हकको कुरा गर्छ। समानताको हक भनेको सबै नेपाली नागरिकहरू कानुनको दृष्टिमा बराबर छन् भन्ने हुन्। तर त्यसैको उपधारामा तर भनेर के भन्यो भने जाति, वर्ग, धर्म र लिङ्ग भनेर छुट्याइदियो। तिनीहरूको लागि चाहिँ तपाईँको आरक्षण छुट्याइदियो भने यो कसरी समानता भयो? यो धारा राख्नुको औचित्य केही पनि छैन। यस्तो किन गर्यो भने उनीहरूले राजनीतिक फाइदाको लागि, आफ्नो स्वार्थको लागि यी छिद्रहरू राखेको हो साथीहरू। त्यति मात्रै होइन साथीहरू, हाम्रो संविधानले सामाजिक न्यायको कुरा गरिरहेको छ। अहिलेसम्म कतिले न्याय पाए, कति मरे, कति बलात्कृत भए, तिनीहरूले कति न्याय पाए? हाम्रो नेपालको संविधानले स्वास्थ्य र शिक्षा फ्री भनेको छ। अहिलेसम्म कतिले फ्रीमा उपचार पाएका छन्? बिचरा मान्छेहरू उपचार नपाएर मर्नुपर्ने अवस्थामा छन्, देशको दूरदराजका मानिसहरू। त्यसै गरी कति शिक्षाको पहुँचमा छैनन्, शिक्षा लिन पाएका छैनन्, कति रोजगार नपाएर विदेशमा भौतारिन बाध्य भएका छन्। के यो सबै कुरा संविधानले कल्पना गरेको हो भने यस्तो भइरहेको छ भने यो संबिधान विरोधी काम होइन? त्यति मात्रै होइन, अस्ति भर्खरको घटना हो, ठुला मन्त्रीहरू र नेताहरू फस्छन् भनेर प्रधान न्यायाधीशलाई महाअभियोग लगाइयो र 6-6 महिना पर्खाएर जति बेला संसदको विघटन हुने टाइम आउँछ त्यति बेला नै त्यो मुद्दाको छलफल गर्ने भनेर प्रधान न्यायाधीशलाई निलम्बित बनाएर राखियो। के यो भनेको कानुनी छिद्र प्रयोग गरिएको होइन? र त्यही प्रधान न्यायाधीशलाई लोकतन्त्र भनेर आफैले नाटक गर्ने अनि लोकतन्त्रमा नजर बन्द गरेर राखियो। यो कहाँको लोकतन्त्र हो? यदि सरकारले आफैले यसरी लोकतन्त्र मिच्छ, यसरी संबिधान विरोधी काम गर्छ भने एउटा राष्ट्रपतिले देशको हितमा देशलाई फिजीकरण र सिक्किमीकरण हुनबाट बचाउनको लागि यही संवैधानिक शून्यता र यही छिद्रको प्रयोग गरेर प्रमाणीकरण नगर्दाखेरि किन राष्ट्रपतिलाई चाहिँ विभिन्न नाना थरीका दोष लगाउने? मैले यसो भन्दै गर्दा मैले राष्ट्रपतिलाई देवत्वकरण गर्न खोजेको पक्कै पनि होइन।
प्रधान न्यायाधीशलाई पनि देवत्वकरण गर्न खोजेको पक्कै पनि होइन। राष्ट्रपतिले पनि संविधान मिचेकै हुन्, प्रधान न्यायाधीशले पनि नराम्रो काम गरेकै हुन्, भ्रष्टाचारीहरूलाई बचाएकै हुन्। तर पनि यो राष्ट्रको हितमा भएको कारणले सरकारले, न्यायालयले सबैले राजनीति गरेका छन् भने राष्ट्रपतिले अलिकति कानुनी छिद्र प्रयोग गरेर राजनीति गर्दा के फरक पर्छ भनेर हामी नेपाली जनताहरूले सपोर्ट गरेका छौँ। त्यसकारण साथीहरू, हाम्रो देशको सरकार न जनताको हितमा काम गर्छ, हाम्रो देशको न्यायालय न जनताको हितमा काम गर्छ, न राष्ट्रपति होस् अथवा कुनै पनि कानुनी निकायले जनताको हितमा काम गर्दैन। चाहे प्रधानमन्त्री बन्नुहोस्, चाहे प्रधान न्यायाधीश बन्नुहोस्, चाहे नेता तथा मन्त्रीहरू बन्नुहोस्, चाहे राष्ट्रपतिहरू बन्नुहोस्, यिनीहरू सबै आफ्नो स्वार्थ र आफ्नो पार्टीको स्वार्थको लागि राजनीति गरिरहेका छन्। यिनीहरूले कहिल्यै पनि देश र जनताको हितमा हेर्दैनन्। हेर्नुहोस् साथीहरू, यदि यिनीहरूलाई साँच्चीकै नागरिकता विहीनलाई नागरिकता दिनु थियो भने जन्मको आधारमा नागरिकता पाएका बाबुआमाका छोराछोरीहरू जम्मा 4-5 लाख मात्रै छन्, तिनीहरूलाई मात्रै नागरिकता दिने मिल्ने तरिकाले यिनीहरूले विधेयक बनाउँथे। यसरी संसारभरिका मान्छेहरूलाई नागरिकता दिने प्रावधान राखेर यिनीहरूले विधेयक बनाउने थिएनन् र यस्तो तरिकाले विधेयक नबनाएको भए आज यो विरोध पनि हुने थिएन र ती 4-5 लाख जो नागरिकता विहीन छन् तिनीहरूले आजसम्म नागरिकता पनि पाउने थिए साथीहरू। त्यसकारण यी सबै तपाईँको हाम्रो हितमा काम गर्नेहरू होइनन्, यिनीहरूले आफ्नो र आफ्नो पार्टीको स्वार्थ मात्रै हेर्ने मान्छे हुन्। त्यसकारण कृपया अब आउने चुनावमा हामी सबैजना विशेष सतर्क भएर यिनीहरूलाई कुनै पनि हालतमा जिताउनु हुँदैन। जय मातृभूमि।